हेर्नुहोस् है, दुर्गा प्रसाई साँच्चीकै भगवान नै हुन् कि क्या हो? उनको भविष्यवाणी ट्याग ट्याग मिल्छ है। ल हेर्नुहोस्, अहिले भर्खरै काङ्ग्रेस पार्टी फुटेसँगै केही समय अगाडि दुर्गा प्रसाईले मिडियामा प्रष्टै के भनेका थिए भने काङ्ग्रेस पार्टी फुट्छ, गगन थापा र विश्वप्रकाश शर्माहरू अलग हुन्छन् र यतापट्टि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णिम वाग्लेले कब्जा गर्छन् र अन्तिममा उही शेरबहादुर देउवाको पोल्टोमा जान्छन् भनेर चाहिँ भविष्यवाणी गरेका थिए। नभन्दै अहिले ठ्याक्क त्यही भएको छ, काङ्ग्रेस पार्टी फुटेको छ। एकैछिन के के भएको थियो यो सुन्नुहोस्।
गगनलाई कारवाही गर्छन्, उनले पार्टी फुटाएर जान्छन्। सुन्नुहोस् कुरो। अनि काङ्ग्रेसको रुख चिन्ह र चार तारे झन्डा काङ्ग्रेसकै शेरबहादुर देउवासँगै हुन्छ। अब यीसँग त केही हुँदैन। अनि त्यस पछाडि के हुन्छ थाहा छ?
के हुन्छ ल भन्नुहोस् त।
रविको पार्टीलाई स्वर्णिम वाग्लेद्वारा कब्जा गराइन्छ। र रविलाई चुनाव देख्न नपाइकन जेलमा हाल्छन्।
हो, दुर्गा प्रसाईले अहिलेसम्म बोलेका हरेक कुराहरू पुरा भएको छ है। र आज मात्रै अहिले भर्खरै काङ्ग्रेस पार्टी फुट्नुभन्दा 4 घन्टा अगाडि दुर्गा प्रसाईले मिडियामा यसरी अन्तर्वार्ता दिएका थिए। नभन्दै अहिले ठ्याक्कै दुर्गा प्रसाईले भने जस्तै भएको छ है। तपाईँहरूलाई के लाग्छ यो विषयमा?